छैन, हावापानीले छोडेको छैन भनेदेखि मानवले नै हामीले चाहिँ अज्ञानवश हामीले चाहिँ ती साम्प्रदायिक जुन एउटा परिवेश ल्याइएको छ र त्यसमा यसको अर्थ छ। र त्यसले गर्दाखेरि फेरि अर्को कुरा पनि गरेर उहाँले भन्नुभएको छ, हामी यसरी चाहिँ यहाँ आयौँ र उहाँहरूमा चाहिँ त्यो अझ उहाँहरूलाई पनि विभिन्न अवस्थाले चाहिँ गराउनु भएको छ। उहाँहरूको मूल अवस्थाले भनेको यही नै हो। अब त्यो छ इतिहास, उहाँहरूले खोजुन्, तर विदेशीहरूले अथवा विधर्मीहरूले, धर्म त एउटै हो विश्व मानवमा, आत्मा परमात्मा जीवात्मा, तर त्यो आत्माको लागि परआत्मालाई मारेर स्वार्थ गर्छ भनेदेखि अनि त्यो धर्मभित्र हुँदैन। सर्वे भवन्तु सुखिन हाम्रो धर्मको मर्यादा हो। र त्यसरी हामी सृष्टिको आदिदेखि यो कल्पको आदिदेखि कसैको पराधीन नभएको नेपाली गोर्खालीहरू, गोर्खाली भनेको त्यो गोर्खा जिल्लामा चाहिँ पृथ्वीनारायण शाह नभइकन गोरक्षे राष्ट्र, गोरक्षे राष्ट्र भनेको के हो त भन्दाखेरि 11 प्रकारका गाई, बुद्धि, मन आदिदेखि लिएर सम्पूर्ण चिजलाई रक्षा गर्ने, भन्न पाएँ भनेर जे पनि नभन्ने, गर्न पाएँ भनेर जे पनि गर्न हुने हो कि नहुने हो भनेर विचार गर्ने, मानस विचारलाई गर्नु पनि त्यो गो हुन्छ। विचारहरू 11 प्रकारका गाईहरू छन्, धरती पनि गाई नै हुन् र गाई पनि गाई नै हुन्। अनि यसरी यो 11 प्रकारको गाई र धर्मको रक्षा गर्ने राष्ट्रलाई गोरक्षे राष्ट्र भन्छन्, हैन? त्यो गोरक्षे राष्ट्र जब आचार संहिताभित्र रहुन्जेलसम्म उहाँले भन्नुभयो आयो गोर्खा जय जय गोरख गर्दाखेरि विश्वको मुटु कामेको कुरा उहाँलाई थाहा छ, हैन? र अहिले हामीले के भयो त भन्दा त्यो गोरक्षण हामीमा भएन। एउटाले एउटा भनिदियो त्यसैको पछि लाग्यो, अर्कोले अर्को भनिदियो त्यसैको पछि लाग्यो। हाम्रो के हो भन्ने कुरा अरूको खोजी गरियो र अर्काको चिज हेरियो, आफूभित्र के छ भन्ने कुरा चाहिँ हामीले खोज गर्न छोड्दाखेरि हामी यो अवस्थामा पुगेका छौँ। र अर्को कुरा पूर्व वक्ताजीहरूले भन्नुभएको महत्त्वपूर्ण कुरा भन्नुभएको छ, हैन? हामीले अर्काको खोजी गर्नुभन्दा पहिला आफ्नो खोजी गर्नु पर्यो। अनि सँगै शक्ति कलौगी, जब हामी सङ्गठित हुन सक्दैनौँ भनेदेखि र यो एउटा टाङ्ग्रा बाबियोलाई मुसाले पनि काटेर छिनाल्छ भनेदेखि त्यही सहस्र बाबियोलाई हामीले गाँठा पार्यौँ भने मदमत्त हात्तीहरूलाई पनि बाँड्न सकिन्छ भने जस्तै यो गठबन्धन भनेको हामी एक ओमकार परिवार, एक ओमकार तिम्रो आधार, तीन लोकमा जय जयकार गराउने वैदिक सनातन अथवा सनातन हिन्दू संस्कृति भनेको यो चिज हो। र अर्को कुरा याद रहोस्, हाम्रो वैदिक सनातन अब धर्मको विषयमा बोल्दाखेरि तपाईहरुले अझ मनन गर्नुहोस्, म गल्तीमा परेको छु होला, मेरो गल्तीलाई सुधार दिनको निमित्त मैले बुझे अनुसार हिन्दू भनेको हाम्रो धर्म होइन, हिन्दू भनेको समुदाय हो, यो सदा बुझ्नुहोला। धर्म भनेको सनातन हो। सनातन धर्ममा हामीहरू ब्राह्मणहरूका पनि धेरै थरी भएका छन्, ती धेरै थरीले धेरै प्रकारका चाहिँ प्रकारले पूजा गर्छन्, एउटै प्रकारले पूजा गर्दैनन्। क्षेत्रीयहरू जुन क्षेत्रीय मार्गमा उनीहरूलाई चाहिँ निहित भएका छन्, उनीहरूको पनि त्यस्तै छ भनेदेखि यो विभिन्न परिस्थितिले छ भने त्यो चाहिँ हाम्रो सनातन कुलधर्म सनातन, धर्मनाश भयो भने सर्वनाश हुन्छ। हाम्रो एउटा कुलधर्मलाई, हाम्रो नेपालको कुलधर्म वैदिक सनातन कुलधर्मलाई जब मेटाउन लाग्यौँ, जस्तै कि उदाहरणको निमित्त हाम्रो त्यो सनातन धर्मले नवम अवतार सृष्टिको कल्पदेखि मत्स्य कूर्म वराह आदि दिएर बुद्ध अझ एउटा अवतार हामीले अहिले बनाउनु हुँदैन। अब यदि हाम्रो वैदिक सनातन धर्म मासियो भनेदेखि त्यो कलङ्की अवतार पनि हुन सक्छ। कलङ्की अवतार भयो भनेदेखि विश्व नै ध्वस्त हुन्छ र यही धर्मको जरोबाट चाहिँ हुने अवस्था आउँछ। र हामीले अर्को कुरा, हामीले यो त्यो भन्नुभन्दा पनि मानव हुन् सबै विश्वमा, आत्मा खलु विश्वमूलम, विश्वभरि नै बस्ने मानव हो, विश्वभरि नै बस्ने चाहिँ 84 लाखका जातहरू त्यो भित्र पनि अनुभूति छ। हाम्रो वैदिक सनातन धर्मले त्यो भेद राखेको थिएन, वेदमा भेद थिएन। र अहिले जुन भेदले गर्दा भेद हाले, फुट हाले, फुट हालेर फुटाए, अब जस्तै कि हामी बुद्धहरूको हो, जैनहरूको हो भन्ने चाहिँ शब्दले हामी फुटेका छौँ। यहाँ जति पनि पन्थ सम्प्रदाय छन्, एउटा सत्यबाट दुईटा तिनटा चौथा हुँदै गएर हाँगा पात फुल के अरे फुल फल लागेर चाहिँ एउटा बुट्टा परिपूर्ण भए जस्तै अवस्थामा। तर त्यसको मूल के छ त भन्दा त्यसको मूल भनेको ओमकार हो।
सनातन हो, सत्य हो। र त्यही ओमकारलाई लिएर झाँक्रीले ओम महादेव की बाचा, गौर पार्वती की बाचा, विभिन्न देवताको बाचा ओम फट फू भन्छ, हेरेर गर्ने झाँक्रीले। अर्को ढ्याङ्ग्रो बजाउनेले ओम गर्दै लग्यो, ओम ओम नै उसले गरेको छ। अब जसले जुन जुन पन्थमा गए पनि ओम नै भनिएको छ भने ओम रहस्यमय कुरा छ, त्यसलाई अझ त्यो विज्ञान छ ओमभित्र। त्यही ओम एउटाले नै विश्वले अहिले भौतिक विज्ञानहरूको पनि सृजन गरिराखेको छ। तपाईँहरूले त्यसलाई समीक्षा खोज्नुभयो भनेदेखि त्यो चिज तपाईँहरूले देख्नुहुन्छ। यो भएको हुनाले त्यो ओम भन्ने जुन हाम्रो चार वर्ण बनेको थिएन, त्यो चार वर्ण बाहुन छेत्री वैश्य भन्ने थिएन। जननाथ जात मान्छे, मान्छे एक जात थियो, 84 लाख जात मध्येमा। त्यो बेलामा सत्यता थियो, कसैले कसैलाई लुट्दैन थियो, कसैले कसैलाई कुट्दैन थियो, सबैले आफ्नो परिश्रमले खान्थे, सबै समझदारीमा बस्थे। र ममा जति चाहिँ मेरो अनुभूति छ त्यो मेरो तल बस्ने किरामा पनि त्यो छ भन्ने अवस्थामा के थियो त, तन्त्रहरू थिए। ती तन्त्रको आधारमा ओम थियो भनेदेखि त्यहाँ अलि स्थापित हुन जाँदाखेरि फेरि वेद निस्केर अर्को भएको हो। अनि त्योभन्दा अगाडिको चाहिँ विषयवस्तुलाई लिने अहिले पनि हिमाली जातहरूमा अब उनीहरूले चाहिँ तन्त्रद्वारा काम गर्छन्। तल आएर हामीले चाहिँ लगेर दाह संस्कार गर्छौँ भनेदेखि आदि परम्पराले उनीहरूले अहिले पनि हामीहरू यता वैदिकतिर आउनेले समाधि भन्छौँ भने उनीहरूले चिहान भन्छन्, तर उनीहरूको पनि माटीमै गाडेका छन्। र अब अहिले यहाँनिर अब हाम्रो दशनाम शिवाश्रममा अब के अरे षोडशी गरेर चाहिँ मुक्ति हुन्छ भन्छन् भने उनीहरूले अर्घौँ गर्दैछन्। भाषाको अन्तर हो, विषय एउटै हो। यसो भएको हुनाले हामीले चाहिँ ती चिजलाई भेद फुटाउनुभन्दा ओमकार पहिला नम्बर त्यो मूल जरोलाई, जरो छिन्यो भनेदेखि बोट सबै हुन्छ, छिन्ने मूले नैव शाखा नपत्रम। हामी त्यो ओमकार परिवार एक हुनु पर्यो। त्यो धार्मिक गठबन्धन भन्ने पनि यसको साइज वैदिक अथवा ओमकार वैदिक र वैदिक सनातन त्यो मूल पुराना आगमीहरू बा अथवा पछि वैदिक बा, यी दुईटै चिजको त उत्पत्ति त त्यही वेद हो। र त्यसैले हाम्रो चाहिँ यहाँ भनिएको थियो यसको चाहिँ मेल खाइदियो भनेदेखि अब अहिले होइन, हामी त तमाङ बेग्लै हो, गुरुङ बेग्लै हो, मगर बेग्लै हो, उसले आफ्नो इतिहास र जरोलाई हेरेको छैन। तेरो कान कागले लग्यो भन्दा कान छाम्नुभन्दा पनि उसले कागको पछाडि दौडाने चाहिँ काम भएको हुनाले यो अवस्था यस्तो छ। र जबसम्म हामीले यस गठबन्धनमा सबैले पार्टीलाई छोडेर, जात जातिलाई छोडेर, हरेक चिजलाई छोडेर एक हामीले त्यो धर्म, राष्ट्र, जन, देश यी चिजहरूको रक्षार्थ ओमकार एउटा सबल, त्यो ओमकार सनातन, ओमकार सनातनलाई लियौँ भने कुलधर्म सनातन, कुलधर्म छोडिँदैन। त्यो कुलधर्मलाई जोड्नको निमित्त आखिरमा फेदबाट रस नआएदेखि हाँगाले फलफुल दिन सक्दैन। त्यसरी नै त्यो कुलधर्ममा हामी कुलधर्ममा पुगेनौँ, मूल धर्ममा पुगेनौँ भनेदेखि अनि हाम्रो चाहिँ अस्तित्व रहँदैन। र यो भएको हुनाले यस गठबन्धनले के अहिले बुद्धिस्ट भने नवौँ अवतार भगवानको हो, त्यो बुद्धिस्ट अर्को हो नभन्ने, गुरुङहरू चाहिँ यिनीहरू अर्को हो नभन्ने, तामाङ अर्को नभन्ने र सार्की अर्को नभन्ने, प्रत्येक झ्याङ्ग्रो कमाउनेहरूको पनि त्यो पनि एउटा समूह छ, त्यो पनि त्यसले पनि ओमकार मानेको छ। त्यो सबैलाई चाहिँ पहिला यो हाम्रो आफ्नो मौलिकता जरो बचाउनको निमित्त, मूल बचाउनको निमित्त यो गठबन्धनले सबैलाई लिएर, तर यो बीज हो है। अब यो अहिले यो कल्पमा पनि हामी सिङ्गो नेपाली भनेर यही कास्कीको डाँडोमा को बीज कहीँ लगेर चाहिँ यसलाई नफैलिन्थ्यो भनेदेखि सिङ्गो नेपाल भन्न कुत्ताहरूले पाउने थिएनन् होला। त्यही सिङ्गो नेपाल आमालाई अहिले काटेर टुक्रा टुक्रा बनाएका छन्, किनकि धर्मनाश गरे। धर्मनाश गरिसकेपछि यिनको सर्वनाश हुन्छ। किनभने ऊ बेलामा पुर्खाहरूले एउटा सबल देश रह्यो भने हामी कसैसँग पनि आफ्नो मौलिकता बचाउनको लागि के अरे चुक्ने छैनौँ, झुक्ने छैनौँ भन्ने जुन आदर्शले बनाउनु भएको थियो, म संसारलाई खान्छु भनेर आउने धूम्रलोचनको सन्तानले पनि नतमस्तक भएर चाहिँ अहिले फुटाउ राज गर भन्ने गरेको चाहिँ एउटा षड्यन्त्र अनुसार हामी त्यहाँ पुग्न लागेका छौँ। र यो चिजलाई सबैले सम्झेर भेदलाई हामीले पर फालौँ। अब जातिवाद र अब छुवाछुतवाद भन्ने विषयवस्तुलाई हाम्रो वेदमा प्रष्ट छ, इतिहास छ, त्यसको कानुन छ। आचार प्रथमो धर्म, आचारहीन न पुनन्ति वेद। त्यो आचार संहिताभित्र के छ? गुरुहरूले ब्राह्मण गुरुले संसारको गुरु ब्राह्मण, ब्राह्मणको गुरु सन्यास, सन्यासमाथि अविनाश हुन्छ। सूर्यलाई दिशाको पनि मतलब भएको हुँदैन, उसलाई फुलको पनि मतलब भएको हुँदैन। त्यो अविनाश तत्त्व हो, तर हामी त्यही अविनाशीका सन्तति भएको हुनाले अब यही चिजलाई विचार गरेर त्यो ओमकार र संसारको आफ्नो मातृभूमिको रक्षाको निमित्त जसरी चाहे के अरे ओम फट स्वाहा भन्ने होस् अथवा ओम फट हो भन्ने होस्, चाहे माने पे ओम माने पे होम भन्ने होस्, यी सबैलाई एक गठबन्धनमा ल्याएर अनि हामीले त्यो मानवताको एउटा संरक्षणको निमित्त, अध्यात्म विद्याको संरक्षणको निमित्त, ज्ञान विज्ञानको संरक्षणको निमित्त यो गठबन्धनले अगाडि उत्तरोत्तर विकास गरेर हामी सबै, म त्यहाँ बनाएको थियो भन्ने होइन, मेरो कर्तव्य हो, यो आवश्यक छ अहिलेको सबैले भनेर, मलाई फलानाले भनेर बनेको म होइन, आत्मैदेखि बन्नुहोस्। आत्मैदेखि हामीले यसलाई चाहिँ विशाल त्यो मानवताको रक्षाको निमित्त, धर्मको रक्षाको निमित्त एकले 10 मात्रै गर्नुभयो भनेदेखि त्यो 10लाई सङ्कल्प त्यो दिनुहोस्, तिमीले 10वटा चाहिँ फेरि अरू बनाऊ। जसरी कि अहिले चाहिँ आयातित धर्मको आवरणमा बाह्य धर्महरूले प्रवेश गरेर नेपालीहरूलाई यो अवस्थामा पुर्याएको छ, त्यो अवस्थाबाट छुटकारा दिनको लागि अनि हामीले चाहिँ यो गठबन्धनलाई सबैले मेरो हो, कसैले बनाएको नहुन्, हामीलाई आवश्यक परेर यो मन्थन भएर तपाईँहरू सबैको मन्थनबाट निस्केको विषयवस्तु हो। यो विषयवस्तुलाई हामीले आत्मैदेखि अगाडि बढाएर अनि फेरि त्यो हिजो सृष्टिको आदिदेखि कसैको पराधीन नभएको धर्म संस्कृति माटोलाई फेरि पनि हामीले यथावत नै राख्नको निमित्त दृढ सङ्कल्प लिएर मेरो कर्तव्य ठानेर जुन अहिले प्रभावीहरू हुनुहुन्छ, माने यसको चाहिँ अगाडि अग्रसर लैजाने व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले यस्तो किसिमसँग चाहिँ कार्यम वा साधेयम देहम वा पातेयम भन्ने सङ्कल्प गरेर देश धर्म संस्कृति मातृरक्षाको लागि चाहिँ गर्नुहुनेछ भन्ने मेरो एउटा शुभकामना यहाँहरूमा छोड्दै र यो आयोजकहरूलाई पनि यस्तै यतिले पुगेको छैन, यो भर्खर बीजलाई देखिएको छ, यो बीजलाई प्रष्ट गरेर सबैलाई प्रष्ट भएर सबैलाई छहारी पुग्ने किसिमको अगाडि यसको चाहिँ लक्ष्यमा पुग्ने अवस्थाको पनि यसरी जस्तै कि हाम्रो गिरिजी हुनुभयो, उहाँहरू हुनुभयो, उहाँहरूले जुन एउटा अभिव्यक्ति दिनुभएको छ त्यो महत्त्वपूर्ण अभिव्यक्ति छ। त्यो अर्थको सुनेर एकछिन कानलाई मात्रै नबनाएर भित्र आत्मालाई पनि हामीले चाहिँ समीक्षा गर्ने सबैले बानी लिएर अनि हाम्रो एक लहर र एक परिस्थिति भइसक्यो। एकताभित्र अनेकताभित्र एकता भनेको ओमकार हो। एकताभित्र अनेकता भएको हाम्रो धर्म होइन, अनेकताभित्र पनि एकता रहेको अवस्था बनाउनको निमित्त यो ओमकार वैदिक सनातन गठबन्धनलाई अगाडि लहने पुर्याउने एउटा सङ्कल्प लिएर अनि तपाईँहरू एउटा हामीले नाम र पद मलाई यसरी राख्यो भन्ने कुरा त्यो ठुलो कुरा होइन, हामीले काम गर्नुपर्छ। चोरेपछि चोर हुन्छ भने गरेपछि त्यो कर्म वीर हुन्छ र त्यसै भएको हुनाले हामीले यसलाई राखेर आफ्नो धर्म संस्कृति पनि अहिले हामीलाई के छ त भन्दा अलिकति हाम्रो त विज्ञान सम्मत छ वैदिक सनातन धर्म, त्यो ज्ञानलाई मात्रै नलिएर विज्ञानलाई पनि चाहिँ हामीले लिएर काम गर्ने काम रहोस् भन्ने मेरो शुभकामनाको साथसाथै र यस्तै आयोजक र अध्यक्षज्यूहरूले जुन यो गर्नुभयो योभन्दा पनि बृहत यसभित्र ओमकार परिवारका गुरुङ, मगर, राई, लिम्बू, तामाङ, भोटे 120 के के थरी छन्, ओमकार मान्ने जतिलाई एक थलोमा तिनका गुरुलाई प्रमुखलाई एक थलोमा ल्याएर अनि उहाँहरूको चाहिँ एउटा हरिखबरी गरेर उनको चाहिँ चेतना जगाएर अनि हामीले चाहिँ भेद नराखेर आफ्नो सनातनलाई चलाउने अनि फेरि पुनस्थान मिल्ने काम रहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै दुई शब्द मैले यहाँ विश्राम गर्छु। अन्तमा नेपाल जननीको जय, नेपाल जननीको जय, नेपाल जननीको जय, सनातन वैदिक हिन्दू अधिराज्यको जय, सनातन वैदिक हिन्दू अधिराज्यको जय, सनातन वैदिक हिन्दू अधिराज्यको जय, सम्पूर्ण जनता जनार्दनको जय, सम्पूर्ण ओमकार परिवारको जय, यस महान प्राचीन पुष्कर आदि पुष्करिणी कास्की क्षेत्रको जय, यस पवित्र कास्की क्षेत्रको जय, यस पवित्र कास्की क्षेत्रको जय। ओम शिव हर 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 महादेव शम्भो।
धन्यवाद पीठाधीश योगी बलभद्र गुरुज्यू।